हे भगवान, देशका सुरक्षाकर्मी आर्मी पुलिसहरू कुटिएको हेर्नुस्। ल हेर्नुस्, देशका सुरक्षाकर्मीहरूको गल्लीका कुकुर जति पनि इज्जत छैन साथीहरू। यो व्यवस्थाले, यो सिस्टमले, यो नियम कानुनले देशका सुरक्षाकर्मीहरूलाई ल हेर्नुस्, स्थानीयहरूले पटापट गला समातेर पुरै बक्सिङ ताकेर यसरी ठाउँको ठाउँ कुटिरहेका छन्। कहाँ जाँदैछ देश, के हुँदैछ देशमा? सुरक्षाकर्मीहरू उनीहरूलाई नै बचाउन गएका सुरक्षाकर्मीहरू देश बचाउन, राष्ट्र बचाउन आफ्नो जन्म दिने आमाको कसम खाएर सुरक्षाकर्मी बनेका यी सुरक्षाकर्मीको हालत हेर्नुहोस्, के भइरहेको छ देशमा। यो यति धेरै अराजक, यति धेरै नालायक, यति धेरै शासक, यो के भइरहेको छ, कता गइरहेको छ देश? यो दृश्य देख्दा साँच्चै अचम्म लागिरहेको छ। त्यसै आज लाखौँ आर्मी पुलिसहरूले जागिर छोडेका छैनन् साथीहरू। जेनजी आन्दोलनपछि पनि लगभग लगभग 3000 भन्दा धेरैले जागिर छोडिसकेको समाचार आइसकेको छ। आज आर्मी पुलिसहरूको एक हिसाबले भन्ने हो भने गल्लीको कुकुर बराबर पनि इज्जत छैन। तपाईँहरूले देखिराख्नु भएको छ के हालत भइरहेको छ, के अवस्था भइरहेको छ। यो आज मधेस प्रदेशको दृश्य हो, जहाँ उनीहरू बचाउन तोडफोड, आगजनी, लुटपाट बचाउन गएका सुरक्षाकर्मीहरू माथि नै सबै जनताहरू मिलेर गला अँगेछेर पुरै वर्दीहरू तछाड मछाड गरेर च्यातचुत पारेर उल्टै सुरक्षाकर्मीहरूलाई धुलाई हानेका छन्। अब के भन्नुहुन्छ यसमा?
नहीं बेसिया कर रहल हो। ठीक, गुड। छोड़, जाओ, जाओ, जाओ।